यसको अवस्था, यो मर्चरीको अवस्था राम्रो थिएन। अनि हिजो अस्ति भर्खर हाम्रो यो एमएसएस स्कोरिङ भन्ने हुन्छ होइन, त्यो चाहिँ नेपालभरिको सबै हस्पिटलहरूको मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने एउटा स्कोरिङ हुन्छ कि कस्तो खाले सेवा दिइरहेछ होइन, त्यहाँभित्र कस्तो स्ट्रक्चरहरू कस्तो छ भन्ने त्यसरी स्कोरिङ गरिन्छ क्या। त्यो स्कोरिङ बेलामा जुन रिपोर्ट बुझाएको थियो, त्यतिखेर म पनि त्यहाँ थिएँ अडिटोरियममा होइन। त्यतिखेर मैले सायद मलाई लाग्छ मर्चरीले अलिक कमै स्कोर पाएको थियो जस्तो लाग्छ। त्यतिखेर त्यो पिक्चरहरू पनि उनीहरूले राख्दाखेरि त्यो मर्चरीको फोटोहरू राखेको थियो क्या, भित्रभित्रको कल्चर। त्यतिखेर मलाई यसो मर्चरीको अवस्था हेर्दाखेरि मलाई अलिकति मनमा अलिकति कटक्क भएको थियो, एकदमै त्यो अलिकति दयनीय अवस्थामै थियो क्या। त्यही भएर मेरो मनमा आउँथ्यो कि कसैले यो अथवा यो प्रशासनले अथवा यहाँ बनाइदिए त धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। तर अब यसरी हजुरहरूले यहाँबाट होइन, यसरी जुन यूकेबाट, हङकङबाट जुन यहाँहरूले जुन सहयोग गर्नुभएको छ, त्यसको लागि एकदम आभारी छु होइन। अब यसको इनिसिएसन चाहिँ मलाई लाग्छ अब सुरुमा पूर्व मेयर साहब, निवर्तमान मेयर साहब हर्क साम्पाङज्यू आउनुभएको थियो एकचोटि, त्यतिखेर म पनि त्यो बिच सभामा बस्नु भएको थियो। त्यतिखेर नै यो कुरा उठेको थियो, अनि त्यतिखेर नै सहयोग गर्ने स्रोत जुटाउने भन्ने कुरा उठेको थियो होइन। अब त्यो प्रोसेसमा बिचमा अलिकति टाइम लाग्यो, तर अहिले जुन अहिले आएर मेटेरियलाइज भएको छ होइन, त्यसको लागि यहाँ जुन यहाँ यो प्रोसेसमा पार्टिसिपेट हुने सबै जस्तै धरान के अरे सचेत धरानी समूह, डाक्टर विकास, पूर्व मेयर हर्क साम्पाङज्यू, हाम्रो एचओडी सर, यहाँलाई चाहिँ एकदम उहाँहरूको जुन भूमिका छ यहाँलाई एकदम सराहनीय छ। यसमा पूर्व हाम्रो के अरे हाम्रो पूर्व भिसी सर डाक्टर विक्रम प्रसाद श्रेष्ठ, उहाँको इनिसिएटिभ पनि एकदमै राम्रो छ होइन। उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। र सबभन्दा धेरै धन्यवाद त म यता यो के अरे हङकङवासीहरूलाई, नेपाल हङकङमा बस्ने नेपालीवासीहरूलाई, यता यूकेमा बस्ने नेपालवासीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अझ भन्यो भने त हङकङमा मेरो कान्छा भाइको परिवार छ, यूकेमा मेरो माइला भाइको परिवार छ क्या। एकदम संयोग भनौँ होइन, त्यसलाई म एकदम खुसी छु, हृदयदेखि नै खुसी छु होइन। अब यसको प्रक्रिया चाहिँ कसरी गर्ने भन्ने कुराहरू छँदैछ। अब यहाँहरूले जुन के अरे यहाँहरूले त्यो कोटेसन पनि गर्नुभएको रहेछ होइन। अब त्यसमा हामीले चाहिँ मलाई लाग्छ अब यसमा टेक्निकल कुराहरू पनि आउँछ क्या, सिभिल वर्क मात्रै गरेर हुँदैन, त्यहाँनिर अब इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, त्यहाँ इलेक्ट्रिकलको व्यवस्था पनि चाहिन्छ हामीलाई, त्यो मात्रै हुँदैन। त्यसपछि हामीलाई बायोमेट इन्जिनियर पनि चाहिन्छ, त्यो क्याबिनेटहरू चलाउनलाई बायोमेट इन्जिनियरहरू पनि चाहिन्छ। अनि सिभिल त भइहाल्यो, सिभिल त इन्भल्भ भइहाल्यो। त्यसपछि यो सबैलाई कोअर्डिनेट गरेर एउटा मलाई लाग्छ एउटा सानो एउटा होइन एउटा समिति जस्तो बनाएर होइन यो यसलाई चाहिँ यो कार्य सम्पन्न के अरे गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब यसमा अब हजुरले कतिसम्म गर्ने हो त्यसलाई अहिले हामीले नै अहिले नै प्रश्न पार्नुपर्छ होइन। त्यसपछि त्यो ह्यान्डओभर लिएपछि बिपिकेएसले कति गर्ने हो, त्यसमा थप गर्ने भने अहिले नै प्रश्न हुनुपर्छ जस्तो लाग्छ।
सर, उहाँहरूको जिज्ञासा के छ कि अब बनाउनुन्जेलसम्ममा त अब हामीले चाहिँ के बुझ्नुपर्छ भने सरकारी संस्थाहरूले चाहिँ उनीहरूको आफ्नो प्रोसेस हुन्छ, त्यो प्रोसेसमा जानुपर्ने हुन्छ। डोनरहरूले चाहिँ अब कहाँबाट दिनुहुन्छ, तपाईँहरूले चाहिँ दिँदाखेरि चाहिँ दिइसके पश्चात हाम्रो हर्क दाइले उहाँ सरले उठाउनु भयो कि मेन्टेनेन्सको फेजमा चाहिँ सचेत धरानीको पार्टिसिपेसन। अब सर हाम्रो सर चाहिँ इन्जिनियर नै हुनुहुन्छ, सो यस्तो इन्जिनियर व्यक्तिहरू कसैले चाहिँ आफ्नो सर्भिसलाई चाहिँ एउटा डोनेसन जस्तै त्यस पछाडि दिन चाहनुहुन्छ भने त त्यो हाम्रो लागि स्वागत योग्य नै हुन्छ।
त्यो पनि एकदम स्वागत छ। अब त्यो ठिकै छ होइन। अब मेन्टेनेन्सको कुरा मलाई लाग्छ हजुरले पछि मेन्टेनेन्स त हाम्रै पछि कर्मचारीले पनि गर्छ होला अथवा रेखदेख होइन। अनि हजुर उहाँ दाइले भने जस्तो हाम्रो दुईजना दाइ पनि हुनुहुन्छ, मेरो इमिडिएट सिनियर पनि यहीँ हुनुहुन्छ होइन, मेरो स्कुलको सेकेन्डरी स्कुलको यहाँ हुनुहुन्छ। अब उहाँ दाइले भने जस्तो होइन, एउटा समिति बनाएर रेखदेख गर्ने एउटा समिति बनाउनु मिल्छ भने एउटा हामी एकचोटि मिल्छ त्यस्तो केही छ?
अलिकति मलाई एउटा लागेको छ,
हजुर।
हाम्रो इन्जिनियर साहबले भन्नुभयो यस्तो अलिकति टेक्निकलिटीको हिसाबमा चाहिँ अहिले बन्ने बेलामा पनि एउटा चाहिँ जस्तो बनाउँदाखेरि पनि जस्तो अब होइन, एउटा कोअर्डिनेसन चाहिँ खास गरेर इलेक्ट्रिकलको अहिले चाहिँ सबभन्दा धेरै चाहिन्छ किन।
एउटा कोअर्डिनेसन
इलेक्ट्रिकल त्यो बिजुली आउने सोर्सदेखि लिएर अब भोलिको दिनमा त्यो हुनलाई बन्ने बेलामा पनि त्यो इनपुट चाहिँ एउटा चाहियो। त्यो बन्ने बेलामा चाहिँ एउटा फरक खालको र मेन्टेनेन्स पछि चाहिँ एउटा अर्को हिसाबको चाहिँ दुईवटा फरक फरक कमिटी बनाइदिए चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई। किनभने बन्ने बेलामा टेक्निकल मान्छे चाहिन्छ, पछि मेन्टेनेन्सको सन्दर्भमा त अलिकति त्यति स्पेसलाइज म्यान पावर नभए पनि पुगिन्छ। र अर्को सरले एउटा सोध्नु भएको कुरा चाहिँ अब त्यो चाहिँ सशुल्क त सशुल्कै हुन्छ, किनभने अब बिजुलीको पनि त रेगुलर एक्सपेन्सेस हो, त्यो -20 डिग्रीमा चलाउनलाई त एउटा प्रतिष्ठानको एउटा शुल्क छ, त्यो चाहिँ अलिकति त्यसलाई अब विचार गरेर
रिभाइज गर्न सकिन्छ। त्यो जुन अहिलेको शुल्क अलिकति अलिक बढी नै छ, त्यसलाई रिभाइज गर्न सक्छौँ।
अलि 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 बढी छ त्यसलाई चाहिँ।
किन भन्दा अब यो डोनेसनबाट बनेको होइन, त्यसलाई पनि अलिकति हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। त्यो हामी त्यो प्राइसलाई चाहिँ हाम्रो त्यसलाई चाहिँ अलिक रिभाइज गर्न मिल्छ होइन, त्यसमा हामी रिभिजन गर्न सक्छौँ, केही छैन त्यसमा होइन।
हाम्रो चाहना भनेको केवल कन्टिन्यू चलिरहोस् होइन, काहीँ स्टप नहोस्, सबै सेवाग्राहीहरूले चाहिँ होइन सरल सुलभ तरिकाले सुविधा भोग गर्नु पाओस् भन्ने नै हो। त्योभन्दा ठुलो त केही पनि छैन।
ठिकै छ। अब अरू केही छ भने म
अब।
यसमा जस्तै एउटा यो यसमा हाम्रो खरिद प्रक्रियामा हाम्रो इन्भल्भमेन्ट हुँदैन। हजुरहरूले नै खरिद गर्दा अथवा उहाँ सर पनि आफै इन्जिनियर हो। खालि हाम्रो चाहना के हो भने त्यो बनाउँदाखेरि हाम्रो टेक्निकल पर्सन पनि इन्भल्भ भयो भने त्यो अलिकति राम्रो हुन्छ। त्यसमा हाम्रो खरिदको केही इन्भल्भ नआयो, त्यो पैसा हामीले लिएर हामीले खरिद प्रक्रिया गर्ने, हजुरहरूले नै गर्ने हो। तर जुन उहाँहरूको टेक्निकल स्पेसिफिक आउँछन्, हाम्रो इन्जिनियरले देखाएर हो ठिक छ यसरी गर्दा गुड हुन्छ, किन भोलि त ह्यान्डओभर हामीलाई नै दिने हो, हामी भोलि ला यो मिसिङ भयो, यो त अलि अलि अप्ठ्यारो हुन्छ। त्यही भएर यो हाम्रो तिनटै सरले भनेको छ, तिनटै हाम्रो इन्जिनियरहरूलाई इन्भल्भमेन्ट गराएर हजुरहरूले जुन कोटेसन आउँछ, जुन उसको टेक्निकल स्पेसिफिकेसन आउँछ, उहाँहरूलाई देखाएर ओके भनेर लिएर त्यसपछि गो हेड गर्दा हुन्छ। त्यसो हजुरहरूले नै बनाइदिए हुन्छ। त्यो बनिसकेपछि त्यसपछि अफिसियली ह्यान्डओभर हामीलाई गरिदिने हो। त्यसपछिको जुन सरले भन्नुभयो एउटा सानो कमिटी बनाएर पछि उसलाई यसरी मोनिटरिङ गर्ने, हामी हेरिराख्ने हुन्छ।
होइन, उहाँको के छ कि सर चाहिँ धरानमा राख्न मिल्छ कि मिल्दैन त्यो कमिटीमा?
अनि त्यो त पछि अब पछि मोनिटरिङ कमिटी बनाउँछ।
मिलिहाल्छ नि, त्यो के त्यो मोनिटरिङ कमिटी भनेर एउटा मिल्छ होला बनाउन।
मिल्छ, मिल्छ भने राम्रो, किनकि उहाँहरूले चाहिँ कन्टिन्युस
अनि यस्तो नि हजुरहरू बोल्दै गर्दा यो कम्पनीको मान्छेले चाहिँ हामीलाई चाहिँ कुरा गर्दा चाहिँ उसले चाहिँ यहाँ गोपालजी सामान ल्याएर यहीँ बनाउने भने जस्तो लागेन।
उनीहरूको यस्तो हुन्छ, उनीहरूले त्यो।
हाम्रो
त्यसमा केही छैन, हाम्रो हजुरहरूको इन्जिनियर साहब र हाम्रो तिनजना इन्जिनियर एकचोटि अथवा यो हजुरले जुन बनाइरहेको छ यसले हाम्रो आवश्यकतालाई पुरा गर्छ कि गर्दैन भन्ने कुरा पनि होइन, त्यो पनि उहाँलाई प्रश्न पारिदियो भने होइन झन् राम्रो हुन्छ जस्तो
हुन्छ होला होइन।
सर एउटा कुरा पनि गरौँ न त, त्यो अब जस्तो कम्पनीको मान्छे अनि हजुरहरू र हामीले बसेर जुन एग्रिमेन्ट हुन्छ, यो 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 बनाउने यति यतिमा भनेर जुन कम्पनी त्यो एग्रिमेन्ट गर्नुको लागि सँगै बसौँ न त सर।
मलाई लाग्छ। हजुर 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 होइन एग्रिमेन्ट त होइन,
सँगै बस्ने तर एग्रिमेन्टमा हामी व्यापार साइन गर्नु फेरि
होइन, हजुरहरू नगरे पनि हजुरहरू यसको लागि
होइन हामी बसिदिन्छौँ, हामी रिकमेन्डेसन गरिदिन्छौँ।
हामी रेकमेन्ड गर्छौँ, रेकमेन्ड चाहिँ गर्छौँ।
भरे हामीलाई टेक्निकल के होला होला अब
हो त्यसैको लागि मैले भनेको हाम्रो आवश्यकता पुरा हुन्छ कि हुँदैन भनेर हाम्रो तिनवटा सिभिल
त्यो चाहिँ हामीले कतिमा गऱ्यो के गर्यो कतिमा बनायो, हजुरहरू पनि छर्लङ्ग हुनुहोस् क्या पुरा समाजै
मैले हजुरलाई त्यो भने नि हाम्रो आवश्यकता पुरा हुन्छ कि हुँदैन भन्ने भन्नुको लागि चाहिँ हाम्रो तिनजना इन्जिनियर र हजुरहरूको टेक्निकल पर्सन राखेर एकचोटि बसेर छलफल गरेर अनि पछि हामी हाम्रो रिकमेन्डेसन हजुरहरूले त्यो कन्ट्र्याक्ट उ गर्दा हुन्छ, पारित गर्दा हुन्छ।
हजुर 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 हस् हस्। अरू केही छ?
अरू चाहिँ त्यही हो। अब बाँकी यस्तो नि त, अब अहिले यो हङकङ र युकेको पैसा जुन अहिले आएको छ
ल अब कहिले भेटौँ?
हजुर
त्यसमा अलिक पछाडि हामीले कोरियाको पनि पस्नु पाउँछ भन्ने चाहिँ कुरा भइरहेछ होइन गोपालजी? कोरियाबाट पनि आउँछ भन्ने हो, तर उहाँहरूको अहिले के हुँदैछ त्यो चाहिँ यो भएको छैन, कुरा चाहिँ भइरहेछ।
ठिकै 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 छ, त्यो अझै राम्रो।
फर्दर एक्सपेन्सन
अरू अरू
एक्सपेन्सन त्यसमा त अरू पछि पनि छ त, मेन्टेनेन्सको कुरा छ, अथवा मेन्टेनेन्सको लागि त्यसलाई बजेटलाई
त्यो चाहिँ छ, तपाईँहरूलाई त्यति
सर यस्तो छ कि
राख्दा पनि हुन्छ।
जानकारी चाहिँ
हाम्रो पुरै रुमभरिको लागि चाहिँ क्याबिनेट अहिलेको पैसाले पुगिरहेको छैन, खाली रहेको ठाउँमा उताबाट आएको पैसाबाट हामी
ठिक छ ठिक छ ठिक छ।
त्यो चाहिँ तपाईँहरूलाई अलिक जानकारी गरेर है, उहाँहरूले नि बनाउनु भएको छ, तर अब कहिले बनाउँछ उहाँहरूले कलेक्सन गर्दैछ भन्ने कुरा चाहिँ छ।
ल
अब यति चाहिँ 23 लाख रुपियाँ चाहिँ आइसकेको हो।
त्यसो अहिले त्यही गर्दा हजुरहरूको टेक्निकल टिम, हाम्रो विभाग भयो, अनि हाम्रो टेक्निकल बसेर पहिला एउटा सबै कुरा फाइनल
हुन्छ हुन्छ
छलफल गरेर फाइनल
त्यसपछि भइसकेपछि अनि यहाँ बसेर सरकै अगाडि जो हुन्छ कन्ट्र्याक्ट गरेर
कन्ट्र्याक्ट
हुन्छ,
हाम्रो रोबोट
कन्ट्र्याक्ट हाम्रो रोबोटमा हुन्छ, तर सेक्युरिटी चाहिँ हजुरहरूकै हुन्छ।
हाम्रो रोबोटमा हजुरहरूको कन्ट्र्याक्ट गर्दा हुन्छ।
हजुर हजुर, त्यही हो, हामीलाई
हस् हस्, त्यति भयो भने त सबै राम्रो भयो नि सर।
राम्रो
सहयोग गर्ने
ट्रान्सपेरेन्ट पनि हुन्छ,
ट्रान्सपेरेन्ट हाम्रो
ट्रान्सपेरेन्ट हो,
ट्रान्सपेरेन्ट हुन्छ।
ट्रान्सपेरेन्टै गर्नु खोज्नु लागेको।
त्यही
हाम्रो चाहना हो ट्रान्सपेरेन्ट बनाउने हो, यो
काम गरेको त्यो चाहिँ राम्रो पनि
राम्रो
त्यसमा केही कुरा हिडेन भयो, उहाँहरूले पनि भन्नुहुन्छ यसमा यो लागत धेरै भयो, यसमा कम हुन्छ, त्यो उहाँहरूलाई थाहा छ, हामीलाई थाहा त्यो त्यही भएर हाम्रो टेक्निकल मान्छे
थाहा हुँदैन। त्यो आएको चाहिँ 5 पैसा पनि सबै देखियोस् भन्ने एउटा चाहना।
त्यो त हुन्छ।
त्यो त यसरी तपाईँहरू लिएर आउनुहुन्छ, यतिनिर हुन्छ भने।
त्यही त हो, त्यो भएर किनभने सब एउटा अब चाहिँ अर्कै मनले सहयोग गरोस् क्या मान्छेहरूले, यो हाम्रो हो, हामीले नै गर्नु, निस्वार्थ नै हाम्रो हो, हामीले नै गर्नुपर्छ, हाम्रै लागि हो भनेर जसलाई पनि पर्न सक्छ।
सबैले चाहिँ हामीले दिएको डोनेसन राम्रो ठाउँमा भएको छ, सदुपयोग भएको छ, फिल होस् भनेर यो यसले मेसेज लगिदिइहाल्छ नि।
यसमा हामी सबै इन्भल्भ भयो भने त्यो मेसेज
यो मार्फत हाम्रो गभर्मेन्टलाई पनि मेसेज जान्छ क्या, होइन? यो त स्ट्रङ एउटा क्वेसन हो नि त गभर्मेन्टलाई पनि।
यो चाहिँ हाम्रो खास सरले गर्नु, हाम्रो एक्सपिडिसनले यो अभियान उहाँले नै सुरु गर्नुभएको छ। अब यो उहाँले भनिराख्नु एक एक पैसाको हामी सदुपयोग गर्छौँ, कुनै दुरुपयोग हुँदैन भनेर भनेको छ। अब त्यही हिसाबले अब गरिरहेको छ, हजुर पनि त्यसबाट अब यो राम्रो काम भोलि अरू पनि इन्सपायर, अरू पनि आउँछ नि त हामीलाई, त्यही भएर हामी पनि त्यही चाहन्छौँ, राम्रो होस्, राम्रो चलोस् भन्ने हाम्रो त्यही हो, हजुर पनि हाम्रो पनि त्यही चाहना।
चाहना त्यति छ।